तेह्रथुम जिल्लाको आठराई गाउँपालिका 5 स्थित सीमान्त बस्ती नक्कले माझी गाउँमा रहेको श्री नौले आधारभूत विद्यालयमा अध्ययनरत अधिकांश विद्यार्थी अति सीमान्तकृत माझी समुदायका बालबालिका छन्। अत्यधिक गर्मी हुने यस क्षेत्रमा चर्को तापका कारण बालबालिकालाई कक्षा कोठामा बसेर पढ्न समेत कठिन हुने गरेको छ। यिनै कलिला नानी बाबुहरूको पीडादायी अवस्थालाई मनन गर्दै आठराई 2 खाम्लालुङ घर भई हाल दक्षिण कोरियामा कार्यरत सुमन हाङस्रोङले विद्यालयमा पंखाको व्यवस्था गरिदिनु भएको छ। उहाँको यस सहयोगले विद्यार्थीहरूलाई केही राहत पुगेको छ, तर बारम्बार विद्युत अवरुद्ध हुने समस्याले भने अझै सताइरहेको छ। यस विद्यालयमा अध्ययन गर्ने अधिकांश बालबालिका सामान्य जीवनयापनका आधारभूत आवश्यकताबाट समेत वञ्चित छन्। धेरैजसो विद्यार्थी पूरा शरीर ढाक्ने विद्यालय पोसाक समेत नभई आधा शरीर मात्र ढाक्ने लुगा लगाएर विद्यालय आउन बाध्य छन्। विद्यालयका शिक्षक सुरेन्द्र राईका अनुसार त्यहाँका अधिकांश अभिभावकको आर्थिक अवस्था अत्यन्त कमजोर भएकाले आफ्ना छोराछोरीलाई आधारभूत पोसाक समेत जुटाउन कठिन भइरहेको छ। यी निर्दोष र सपनाले भरिएका नानी बाबुहरूको सबैभन्दा ठूलो आवश्यकता अहिले पूरा शरीर ढाक्ने विद्यालय पोसाक बनेको छ। त्यसैले सहयोगी मन भएका महानुभावहरूमा हार्दिक अनुरोध छ, यदि सम्भव छ भने यी फुलझै कोमल बालबालिकाहरूको भविष्य उज्यालो बनाउन सानो हात बढाइदिनुहोस्। तपाईले गरेको सानो सहयोगले उनीहरूको अनुहारमा मुस्कान ल्याउन सक्छ, आत्मविश्वास बढाउन सक्छ र विद्यालय जाने यात्रालाई अझ सहज बनाउन सक्छ। कहिलेकाहीँ हाम्रो सानो सहयोग कसैको ठूलो आवश्यकता पूरा गर्ने आधार बन्छ। आउनुहोस्, यी नानी बाबुहरूको शिक्षा यात्रामा साथ दियौं।
यो हाम्रो यो विद्यालय श्री नौले आबीमा चाहिँ अत्यधिक गर्मी भएको कारणले गर्दा गत वर्ष हाम्रै समाजसेवी खम्लालुङ 2 निवासी दक्षिण कोरियामा वैदेशिक रोजगारमा हुनुहुन्छ। उहाँले चाहिँ यो विद्यालयको परिस्थितिलाई बुझेर अत्यन्तै गर्मी हुने भएकोले गत वर्ष 2082 असार महिनामा चाहिँ यो हामीलाई जम्मा प्रत्येक कोठालाई पुग्ने गरी 7वटा यस्तो वाल फ्यानहरू दिनुभएको छ। त्यो सँगसँगै उहाँले यो हाम्रो यो डिजिटल घडी पनि सुमन हाङस्रोङ सरले दिनुभएकोले यसले गर्दा त धेरै विद्यार्थी लगायत हामीलाई पनि धेरै सुविधा भएको छ। योभन्दा अगाडि बच्चा तपाईँको गर्मीको बेला त पढाउँदा पढाउँदै निदाउने हुन्थ्यो, अत्यधिक गर्मी पढाउने बस्नै नसक्ने त्यस्तै गर्मी हुन्थ्यो। अनि बच्चा पढाउने पढाउने क्रममा पढ्न लेख्न त परै जाऊ, उनीहरू चाहिँ त्यो गर्मीले गर्दा निदाउने, झुल्ने, सुत्ने त्यो समस्या थियो। त्यहाँबाट विभिन्न दाबर साबर आउने, पढ्ने स्थिति नै थिएन। जब यो फ्यान दिएर चाहिँ आजभोलि प्रत्येक कक्षामा राखिदिएका छौँ, जसले गर्दा बच्चालाई कक्षामा बसेर अनुकूल हिसाबले लेख्न पढ्न सक्ने वातावरण चाहिँ भएको छ।
जस्तै यहाँ विद्यार्थीहरू चाहिँ युनिफर्म बिना आएको देखिराखिएको थियो अनि उनीहरूको चाहिँ अब सीमान्तकृत समुदायबाट आउने भएको कारणले बुबा आमा पनि दिनु ड्रेस चाहिँ दिन सक्ने या त्यो दिन पर्छ भन्नेतिर चाहिँ नभएको कारणले गर्दा होइन, कसैले ड्रेसहरू पनि उपलब्ध गराएदेखि चाहिँ सहज हुन्थ्यो होला होइन। त्यो अब कोही त हुनुहुन्छ नि त, कोही त हुनुहुन्छ जसले चाहिँ दिनुहुन्छ, त्यस्तोहरूलाई केही भन्नुहुन्छ कि तपाईँ?
यहाँ कति धेरै बच्चा युनिफर्म नलाउनु कारण चाहिँ घरकै आर्थिक समस्याकै कारण हो। धेरै बच्चाहरू चाहिँ आर्थिक समस्यामै छन्। कतिको बाबुआमा अब छैनन्, आमा टुरा बच्चाहरू पनि छन्। अनि भएर पनि खाना लाउन दिनै समस्या धाउधाउ भएको अवस्था हो। अनि विद्यालयमा कपी किन्ने र यो ड्रेसको विषयमा अलिकति उनीहरूलाई मैले बुझेअनुसार अलिकति समस्यै हो। त्यस्तो कसैले सक्नुहुन्छ भने यसरी उहाँहरूलाई दिँदा उनीहरूको भविष्यको लागि केही राम्रो हुन्छ होला। कसै दाताज्यूहरूले सक्नुहुन्छ भने उपलब्ध गराइदिए उहाँहरूलाई पुण्य नै हुनेछ।
अहिले फ्यान चलेको छ कि छैन?
छैन।
किन?
लाइन नभएर।
लाइन नभएर? लाइन नभएको बेला चाहिँ फ्यान चल्दैन। अनि यो फ्यान नचल्दा चाहिँ तिमीहरूलाई गाह्रो गर्मी हुन्छ कि कस्तो हुन्छ?
गर्मी हुन्छ।
गर्मी हुन्छ है। फ्यान चल्दा चाहिँ
गर्मी हुँदैन।
शीतल हुन्छ। ल, तिम्रो नाम के हो?
सीता।
सीता के हो?
सीता माझी। गएको बेलामा गाह्रो हुन्छ।
किन?
गर्मी भएर।
फ्यान नचलेर?
फ्यान नचलेर।
अरू बेला चाहिँ
अरू बेला चल्छ।
चल्छ है। अनि तिमीसँग ड्रेस छैन?
छैन।
ड्रेस छैन है? कि नकिनेको कि नभएको?
नभएको।
नभएको। ल बाई बाई गरेर त सबैजनाले।